केपी बा I love you, we love you केपी बा, केपी ओली हाई हाई। कुनै बेला नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली जहाँ जहाँ जान्थे त्यहाँ त्यहाँ यी र यस्तै नारा घन्किन्थे। एमालेका नेता कार्यकर्ताले मात्रै नभई युवाहरूले समेत ओलीको खुबै प्रशंसा गर्दै यस्तै नाराबाजी गर्थे। पहिलोचोटि प्रधानमन्त्री हुँदा भारतले लगाएको नाकाबन्दी विरुद्ध लिएको अडानले केपी ओलीलाई लोकप्रिय बनायो। दोस्रो कार्यकालमा चुच्चे नक्सा जारी गरेको एकलौटी जस लिएका उनले पानी जहाज, मोनोरेल, घर घरमा ग्यासको पाइप पुर्याउने सपना बाँडेर लोकप्रियताको ग्राफ तल झर्न दिएनन्। तर पछिल्लो पटक कङ्ग्रेसलाई समातेर सत्तामा उग्लेसँगै आम रूपमा ओली क्रेज निरन्तर घटिरहेको छ। संसदमा दुई तिहाईको समर्थन रहेकाले सङ्ख्यात्मक रूपमा शक्तिशाली नै देखिन्छन् ओली, तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति भने उनका लागि अनुकूल देखिँदैन। खास गरी सामाजिक सञ्जालमा चर्को आलोचना खेपिरहेका ओलीले आफू विरुद्ध सार्वजनिक कार्यक्रममा नाराबाजीको सामना गर्नु परिरहेको छ। टुडी खेर र दरबार मार्गमा ओलीकै सामुन्ने युवाहरूले देश छोडको नारा लगाए। सामाजिक सञ्जाल र सडकमा पोखिएका विरोधका स्वर ओलीकै दल नेकपा एमालेमा समेत क्रमशः प्रकट हुन थालेको छ। राष्ट्रिय राजनीतिमा पनि ओली सामु एकपछि अर्को चुनौती थपिँदै गएको छ। युवा पंक्तिको अन्ध समर्थन पाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाहसँगको टकरावले सामाजिक सञ्जालमा रक्षात्मक बनाइदिएको छ। सहकारी ठगीमा जबरजस्त दोषी करार गर्न खोजेको भन्दै गुडलक रवि दाई भन्ने अर्को पंक्ति पनि आक्रामक नै देखिन्छ। स्वर्ग नर्कको बाचा कसम तोडेर धोका दिएकोमा प्रमुख प्रतिपक्षी दल पनि आक्रामक नै देखिन्छ। सत्ता साझेदार नेपाली कङ्ग्रेसभित्र पनि राजनीतिक नियुक्तिहरूमा एकलौटी गरेको भन्दै सरकारप्रति असन्तोष प्रकट गर्नेहरू बिस्तारै खुल्न थालेका छन्। माओवादीसँग गठबन्धन हुँदा एमाले कङ्ग्रेस सहकार्यको पक्षमा उभिएका नेताहरू नै सरकारको निरन्तरताप्रति ढुक्क छैनन्। राजनीतिक नियुक्तिमा भागबण्डाको किचलो अब सुरु हुँदैछ। पहिले नै 52 भाइलाई नियुक्त गरेर अख्तियार निर्वाचन आयोग, लोकसेवा आयोग लगायतका संवैधानिक अङ्ग एमालेको कब्जामा छ। एमाले निकट सुशील गेवालीलाई हालै मात्र लगानी बोर्डको अध्यक्ष बनाइएको छ। अब महाप्रसाद अधिकारीको कार्यकाल सकिएपछि खाली हुने गभर्नर र धितोपत्र बोर्डको अध्यक्षमा ओलीको नजर रहेको चर्चा छ। तर सबैतिर एमाले एकछत्र गरेकाले गभर्नर र धितोपत्रको अध्यक्ष नछोड्न पार्टीभित्रबाट देउबालाई दबाब पर्दैछ। 6 वर्षका लागि नियुक्त हुने यी पदाधिकारीलाई बीचमा हटाउन नसकिने भएकाले एमालेलाई एकलौटी गर्न दिन हुँदैन भन्नेमा देउबा पनि सहमत रहेको समेत चर्चा चल्छ। एकातिर पार्टीभित्र असन्तुष्टिका स्वर खुल्दै जाने, अर्कोतिर देउबालाई रिझाउनु पर्ने बाध्यतामा रहेका ओलीलाई दुर्गा प्रसाई, बालेन शाह, रवि लामिछाने, हर्क सम्पाङहरूसँग पनि भिड्नु परेको छ। त्यसैले प्रचण्डको चलखेलले आकाशमा धार लागेको सत्ता ओलीले निर्धक्क चलाउन सकेका छैनन्। 2 महिनाको अवधिमा सरकारले चर्चायोग्य एउटै पनि काम गर्न सकेको छैन। यो स्थितिमा आफूले छाड्नु परेको कुर्सी भाँचिदिने बिगललाई बिर्सिएर कङ्ग्रेस सभापति देउबासँग मिली बालेन रविहरूसँग मुकाबिला गर्ने रणनीति ओलीको देखिन्छ। सामाजिक सञ्जाल र सहरी विद्रोहको हौवा फिजाएर बालेन र रविको विरुद्धमा युवा सङ्घलाई परिचालन गर्न खोजेको आरोप समेत ओलीमाथि लाग्ने गरेको छ। आफ्नै सांसद सूर्यबहादुर थापा नेतृत्वको संसदीय छानबिन समितिको सिफारिस बमोजिम सहकारी ठगी प्रकरणमा रवि विरुद्ध मुद्दा चलाउने तयारी छ। जबकि त्यसबेला कङ्ग्रेसले छानबिन समितिको माग गर्दा ओलीले कुनै पनि हालतमा हुँदैन भनेका थिए। उनले काँध हालेकै कारण रवि दुईचोटि गृहमन्त्री भएका थिए। नागरिकता कृत्यमा उनलाई दोषी ठहर गर्ने अदालतको फैसलालाई संसदको रोस्टमबाट चुनौती पनि ओलीले नै दिएका थिए। तर यसबीच सत्ता गठबन्धन फेरिएपछि दलहरूको भूमिका र सम्बन्धमा पनि परिवर्तन आएको छ। छानबिन समिति बनाउन प्रतिपक्षबाट आवाज चर्काएको कङ्ग्रेस सत्तापक्ष बन्यो भने राजसभा सरकारबाट बाहिरिएपछि 7 सदस्यीय समितिमा तत्कालीन सत्तापक्षको बहुमत पुर्याएर रविलाई चोख्याउने रणनीति उल्टिएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दशैंको लागि आयो धमाकेदार अफर। भारी छुटमा कोट पाइन्ट सिलाउनुहोस्, पैसा बचाउनुहोस्। मात्र 7500मा कोट, पाइन्ट, सर्ट, टाई र कोट कभर समेत प्राप्त गर्नुहोस्। अर्घाखाँची जीवन टेलर्स, अनापनगर, काठमाडौँ, बाजेको सेकुवा नजिकै।
राइट सञ्चार, देशको मुहार।